अहिले चाहिँ दसैँको सिजन हो अनि फुटबल खेल्नको लागि म चाहिँ घरबाट निक्लेँ अनि म चाहिँ अन्तिममा परेँ। अनि फुटबल खेल्नु गएको चाहिँ यो डाँडा पारी पल्लोपट्टि हो। अनि यसपालि चाहिँ भाइहरूले बाइक मिलाएको छु भन्दैछ। अब हेर्दै गर्नु होला, म चाहिँ भर्खर घरबाट निक्लेँ।
सानो सानो ज्यामको दुईजना बोक्नु, दुईजना बोक्नु सानो सानो ज्यामको। अब
के यतै फर्केर भन्नु?
भन न, देख्दैन छैन।
गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कोट पिङडाँडा जाने बाटो यस्तो अवरोध भइरहेको छ हैन, पुरै डोजरले चाहिँ हटाइरहेको छ। ए यो अझै भन्नु,
अझै
तपाईँहरू पनि यसो ट्राभल गर्दा चाहिँ अलिक सोच विचार गरेर होइन, सोधपुछ गरेर मात्रै आउनु होला, नत्र हामीले अस्ति दुःख पाउनुहुन्छ। बाटैतिर सुताइ होला जस्तो छ है, गेम खेल्नु गएको, ए रोडतिर पो होला जस्तो छ गेम त।
अहिले चाहिँ हामी खेल मैदानमा प्रस्थान भइरहेका छौँ। मनिष भाइ
यसै रहेछ।
यो सहयोग गर्नु पर्यो।
देउरालीसँग त हो। घरमै दाइले अनि डाँडो कुन साइडको केटाहरू?
गर्दैन यार, हिम्मत आएन। चाउचाउ खानु बसिरहेछ होला भाइहरू। अहिले चाहिँ हामी ग्राउन्डमा आइरहेछौँ अनि भाइहरू चाहिँ खाजा, अब चाहिँ हाम्रो गेम हुन्छ होला सकेसम्म। ल हाम्रो टोलीहरू चाहिँ आज ग्राउन्डमा के भन्ने आएन यार।
आगामी दिनमा पनि यसलाई निरन्तरता दिन हामीलाई भरपुर सहयोगको आवश्यक पर्ने भएकोले सहयोगी महानुभावहरूबाट सहयोगको अपेक्षा गर्दछौँ।
अहिले चाहिँ हामी ग्राउन्ड छिर्दैछौँ अनि इन्ट्री गराउनुको लागि, डिपोजिट निकाल्नुको लागि। अब हेरौँ, हाम्रो अपोनेन्ट टिम चाहिँ एकदम राम्रो टोली छ हो रहेछ। टोली छिरिँदै क्रम। यो पछाडि चाहिँ हाम्रो गेम छ अनि हामी चाहिँ हेर्दैछौँ अब के होला। अनि हामीले चाहिँ यही कार्तिक 8 गतेदेखि 12 गतेसम्म अन्नपूर्णमा गेम पनि खेलाउन आँटिरहेछौँ। अनि अहिले चाहिँ हामी दसैँ तिहारको बिचमा छौँ अनि दसैँ तिहारको बिचको क्रममा चाहिँ हामीले खेल्न आइरहेछौँ। यो चाहिँ कोट भन्ने ठाउँमा छौँ अहिले चाहिँ खेल्न आएको।
को खेल भनेको देउराली भर्सेस वाख्राङको रहेको छ। कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला र समय लाग्नेलाई यहाँ स्टेजमा आएर सम्पर्क राखिदिनु होला।
हामी चाहिँ वाखराङको टोली हो खास गरी।
देउराली भर्सेस वाख्राङ।
ब्रेक पनि हुने भन्नु होइन, 1 घन्टाको।
खोयाले लु तँ पनि खा, तँ अघिदेखि पानी कि पानी भन्दै थिइस्, म यो खान्छु कि। ए यो त गयो त अनि
म अटाइदिन्छु भाइ, ऊ चाहिँ गर न, ऊ हाम्रो भाइ चाहिँ खाइहाल न, माइला भाइ।
मसला अलिक कम भयो दिदी।
पासपोर्टै भएन त भाइ।
हाम्रो गेम ढिलो भएको कारणले गर्दा हामी चाहिँ यो गाउँठाउँमा घुमफिर आउँदैछौँ।
ओ नन्दी ल त यता नन्दी चिन्नुभयो नन्दी?
यसले भाइ भ्लग गर त,
हजुर
अठाउँदै बोल न।
गाइजहरू हामी चाहिँ बल खेल्न आएको, यता नन्दीतिर आइपुग्यो। नन्दी यहाँ हुनुहुन्छ, बतासे डाँडा फिलिली यता यता उदो केही छैन रहेछ। दाइ बतासे डाँडा मन पर्यो?
बबाल छ भाइ।
अच्छा बतासे डाँडा। ए यो ऊ भित्र त एलाउड हुँदैन होला है।
हुन्छ।
हामीले यो मूर्तिको खिच्नु पाउँछ त? बतासे डाँडा के भन्छ हौ यसलाई, मन्दिर नै है, टेम्पल नै हो नि हो। टेम्पलभित्रको चाहिँ दृश्य यस्तो रहेको छ। बाहिर भन्नुहुन्छ भनेदेखि यो मलेसियाको भन्दा धेरै गर्मी छ अहिले, हामी शीतल ताप्न आएको होइन। टोलीहरू के छ? ठिक छ नि होइन?
ठिक छ।
ओके
जाडो भएर मर्न आँटे।
हो ल दाजु, अब बाँकी तपाईँ।
हामी गेम खेल्नु आएको भनेको चाहिँ यहाँनिर छौँ। अनि अहिले चाहिँ हामी यहाँनिर यसो हावा खानु आएको, गेम हल्का ढिलो सरेर। भोजपुर चाहिँ यतापट्टि हो, यो घरै घर यता।
कालो छ। कोट चाहिँ यहाँदेखि अब उँभो यता वारिपारिलाई भन्छ, हाम्रो चाहिँ
फेरि
वडाको नाम चाहिँ
फेरि 500 नकट्ला। अहिले चाहिँ हामी ड्रेस चेन्ज गर्ने रुममा छौँ। आजको मेन स्ट्राइकर, ए मिड स्ट्राइकर डिफेन्डर भाइहरू, हामी दुई भाइ चाहिँ सब्सटिट्युट रहेछौँ खास गरी। भाइ हामीलाई त सब्सटिट्युट राखिदियो यार। अठ्ठाउँदै बोला
हेलो गाइस, भन्न।
बोला न बोला। आयोजक भाइ बोला त, केही कति दिन्छ अरे पैसा तिमीलाई आयोजक गोल टिपेको?
फुटबल दिन्छ अरे।
फुटबल, ए फुटबल, एउटा फुटबल छ हो,
हजुर, नयाँ फुटबल दिन्छ।
फिक्स हो नि, फेरि दिन्छ भनेर ठोक्ला नि तिमीलाई।
ठग्यो भने त आउँछु नि यहाँ।
लास्टमा यो सानो सानो छ कुटेर खेल्ला नि।
खेच्छन् खेच्छन् ढुङ्गालाई पो दिन्छु त।
दिनको पैसा माग्नु पर्दैन, 300। को बोल्ने बोल त भाइ। हेलो,
हाम्रो यो आजक भाइ बोल्छु, मलाई बोल्दिनँ। आजक भाइ बोल्छु।
ल हाम्रो गेममा हुटिङ गर्नु पऱ्यो है। ल अन्नपूर्ण र यो वाखराङ र हाम्रो म्याच चाहिँ हुँदैछ। अनि म चाहिँ सब्सटिट्युटमा बसिरहेछु, हाफमा चाहिँ छिर्छु होला। अहिले चाहिँ भर्खर सुरुवात भयो, वाखराङ भर्सेस देउराली।
रातो जर्सीमा देउराली फुटबल क्लब रहेको छ भने यहाँ निलो जर्सीमा वास्याङ के अरे वाखराङ फुटबल क्लब रहेको छ। यहाँ बलमा वाखराङ देउरालीले, कृपया हजुरहरूले यस भिडियोलाई सेयर गरिदिनु होला। र बलमा यहाँ देउराली राम्रो प्रहार
एक गोलले अग्रता हासिल गर्न सफल भएको छ।
हानेर छिर्नु नि, छुई पठाउनु नि हो के पर चान्स थ्रोइनमा छ।
यस पछाडिको खेल
त्यहाँबाट सर्ट हान न भनेको तिनचोटि हान्दैन यार।
टिएफसी बावा भर्सेस सोनानन्द टच बिच हुनेछ।
राम्रो आएको थियो, यस्तो हानिदिनु पऱ्यो भनेको छुइँदै छुएन
सम्पूर्ण दुवै टिमका खेलाडी साथीहरूलाई तयारी
भाइ अगाडि नै थियो यार त्यो बल।
अझै फेरि
अवस्थामा रहिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
घाममा खेल्न सकिँदैन।
म छिरेको है, कोही लेख्ने पेन छैन?
परे गरेर बनाउनु पर्छ।
पस्ता ढुङ्गा त लडेको लड्नुभन्दा अगाडि गोल छिरिसकेर त कता पस्ता ढुङ्गा?
पास भनेपछि पास हानिहाल क्या मनिष भाइ रन।
को निक्लिने हो? म छिरेको भन।
मनिष निक्लिन्छ।
र खेलाडीहरू यहाँ पानी पिउँदै हुनुहुन्छ। यो वाखराङका खेलाडीहरू के थकित अवस्थामा देखिरहेको छु मैले यहाँ वाखराङका प्लेयर बक्स। र यो दोस्रो हाफको अब हामी दोस्रो हाफ लिएर आएका छौँ। दोस्रो हाफ अब केही बेरमा सुरु हुनेछ। र दर्शक महानुभावहरूले यहाँ थ्रोइङ प्राप्त गरेको छ देउराली फुटबल क्लबले। यहाँ मनिष छन् यहाँ थ्रोइङको लागि। मनिष मनिषको थ्रोइङ, उहाँ निकै हाँसिराख्नुहुन्छ, निकै उहाँको डिफेन्स निकै राम्रो हुने गर्दछ प्राय। र निकै राम्रो मौका थियो यहाँ बल। के समस्या आइरहेको छ, टेक्निकल समस्या आइरहेको छ। हामी एकछिनमा हजुरहरूलाई टाइम कसको खेल कति बजे कुन समयमा भनेर हामी सबै लिएर आउनेछौँ। र यहाँ अफसाइडको पोजिसनमा छन्, यहाँ गोल गर्नका लागि मौका त थियो र अफसाइडको पोजिसनमा बसेका छन्। यो भर्खरै मात्रै यो म्याच नम्बर 8 रहेको छ, जम्मा 16 टिम खेलिसकेका छन्, अझै 16 टिम बाँकी रहेका छन्। हामीसँग निकै टाइम कम छ र यो 7 साइडको खेलमा हामीले मात्र 15-15 मिनटको खेल खेलाइरहेका छौँ। यो दोस्रो चरणदेखि हामी राम्रो तरिकाले अझ टाइमलाई बढाएर आउनेछौँ। यहाँ सबैले सोधिराख्नु भएको छ, नेट कहाँ आउँछ जान्छ र यहाँ बेला बेलामा समस्या देखिरहेको छु। यहाँ net off on off on भइरहेको छ। कृपया हजुरहरूलाई केही समस्या आइरहेको छ भने म यहाँ आयोजक टिमबाट क्षमा माफी माग्न चाहन्छु। यहाँ गोल भएको छ, निकै राम्रो गोल, यहाँ निकै राम्रो वाख्राङका जर्सी नम्बर सम्भवतः यो 11 हुनुपर्छ। जर्सी नम्बर 11 का रमेश बस्नेत हुनुहुन्छ। जर्सी नम्बर 11 का
वाङखाङबाट पहिलो गोल
रमेश बस्नेतले एक गोल गर्दै वाख्राङको 1 रहेको छ। र यहाँ बलमा थिए डेनिस थिए, फेरि मुभ बनाउँदैछन् यहाँ वाख्राङ, बल अगाडि बढाउँदै वाख्राङका खेलाडी, निकै राम्रो मुभ, वाख्राङको निकै राम्रो मुभ। र यहाँ अहिले पनि बल आउट भएको छ। यहाँ थ्रोइङको अवसर यहाँ देवरीको लागि। यहाँ सोधन तामाङ राष्ट्रिय टिमको लागि उहाँको सिलेक्सनको लागि उहाँ क्लोज क्याम्पमा त जानुभएको थियो र उहाँ सिलेक्सन चाहिँ हुनु भएन र उहाँ निकै राम्रो खेल्नुहुन्छ। भोजपुरको खेलाडी हुनुहुन्छ, भोजपुर र गोल्ड कप पनि खेलिसक्नु भएको छ यहाँ सोजन तामाङले। यहाँ पेनल्टी सुटआउट मार्फत यो डिसाइडिङ हुनेछ यो खेल। यो सम्भवतः तिनजनाले प्रहार गर्नेछन् यो पेनल्टी सुटआउट। यहाँ पहिलो प्रहारको लागि आएका छन् वाख्राङका जर्सी नम्बर 17 का खेलाडी नुर्जङ कार्की। जर्सी नम्बर 17 को लागि नुर्जङ कार्की आएका छन् पेनल्टी सुटआउटको लागि। नुर्जङ भर्सेस उमेश उज्जवल, नुर्जङ भर्सेस उज्जवल यहाँ छन् पेनल्टी सुटआउटको लागि। नुर्जङको प्रहार यहाँ गोल भएको छ। यो पहिलो प्रहारमा पहिलो गोल। यहाँ वाख्राङको 1 रहेको छ भने देवाली फुटबल क्लबको कुनै पनि गोल भएको छैन र प्रहार गर्न बाँकी छ। अहिले जर्सी नम्बर 4 का खेलाडी सङ्गम पोर्तेल ए पिआरडी ल यहाँ सङ्गम जर्सी नम्बर 4 का खेलाडी सङ्गम प्रधान गएका छन् देवालीको लागि। सङ्गम, यहाँ सङ्गम भर्सेस सुभाष गिरी, सङ्गम भर्सेस सुभाष गिरी, यहाँ गोल भएको छ। दुवै टिमको एक एक गोल रहेको छ यहाँ। कस्तो लाइट परेको आम्मा। यहाँ दोस्रो प्रहारको लागि गएका छन्। यो दोस्रो हाफमा गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का रमेश बस्नेत। यो दोस्रो हाफमा उहाँले उहाँको गोल मार्फत यो खेल बराबरीको अवस्थामा पुगेको थियो। यहाँ वाख्राङको लागि रमेश बस्नेत भर्सेस उज्जवल, रमेश भर्सेस उज्जवल, यो दोस्रो प्रहार रहेको छ यहाँ वाख्राङको लागि। रमेश भर्सेस उज्जवल, रमेश भर्सेस उज्जवल र यहाँ गोल भएको छ। यहाँ वाख्राङको 2 गोल रहेको छ भने देवाली फुटबल क्लबको 1 रहेको छ र एक प्रहार मात्रै गरेको छ। यो दोस्रो प्रहार देवालीको लागि। यहाँ देवालीको लागि जर्सी नम्बर 9 का खेलाडी सौजन तामाङ गएका छन्।
र सौदन भर्सेस यहाँ गिरी र यहाँ निकै राम्रो खेलाडीले यहाँ प्रहार त गरेको थियो, यहाँ सेभ भएको छ। यहाँ सौदनको प्रहार गिरी सुभाष गिरीले रोकेका छन् यहाँ। र यो तेस्रो प्रहार वाख्राङको लागि, यो तेस्रो प्रहार जर्सी नम्बर 12 का डेनिस राई छन् टिम कप्तान। डेनिस भर्सेस उज्जवल, यो तेस्रो प्रहार, यदि यो गोल भयो भने वाख्राङ विजेता हुनेछ र यो गोल भएको छ। र यहाँ यो पहिलो चरणको खेलमा वाख्राङ दोस्रो चरण प्रवेश गरेका छन्। वाख्राङलाई धेरै धेरै शुभकामना। र यहाँ हाम्रो एनजी कपमा सहभागी रहनुहुने देवबारी फुटबल क्लबलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यस टुर्नामेन्टमा सहभागी जनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवबारी फुटबल क्लबलाई धेरै धेरै धन्यवाद र वाख्राङलाई धेरै धेरै बधाई दिन चाहन्छु।
मार्फत वाख्राङले
र यस खेलको म्यान म्याचको घोषणा के बेरमा हुनेछ? सम्भवतः यहाँ गोलकिपरले पाउनेछन्। यहाँ हेरौँ म्यान म्याच कसले हासिल गर्नेछ। म्यान म्याचलाई धेरै धेरै बधाई र अर्को खेलको लागि धेरै उहाँले 505 रुपियाँ 505 प्लस ट्रफी हात पार्नु भएको छ। धेरै धेरै बधाई।
दुवै टिमका खेलाडी साथीहरूलाई म तयारी भएर खेल मैदानमा उपस्थित भइदिनुका लागि म विनम्र अनुरोध गर्दछु।
ल ठिक छ, यो ग्लोभ्स पनि राख्नु
अर्को यहीँ थियो त, दुइटा यहीँ थियो। यो जर्सी कसले?
हामीले गेम जित्यौँ।
म्यान अफ the match कसले पायो?
म्यान अफ the match कसले पाउनु यहाँ आन?
अनि बेस्ट किपर कसले पायो?
म्यान अफ the match नै एउटै हो क्या,
बेस्ट किपर दिन्छ त। बेस्ट किपर पनि भन्दै थियो नि त त्यहीँ।
होइन? म्यान अफ the match एउटा मात्रै।
म्यान अफ the लास्टमा पो त बेस्ट किपर त।
जित्यो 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 जित्यो। म चाहिँ भर्खर घर आइपुगेँ अनि अब यसो फेसबुकमा आज हामीले फुटबल कसरी जित्यो भनेर लाइभ हेर्नु आँटिरहेछु। त्यही हो गाइज, अब अर्को गेम भोलि कि पर्सि हुँदैछ हाम्रो, हेर्दै जानुहोला।